हाम्रो नेपाल कला, धर्म, संस्कार र संस्कृतिको देश हो। हामीसँग प्राचीन तथा ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरू अनगिन्ती रहेका छन्। सेतो मच्छिन्द्रनाथको मन्दिर 10औं शताब्दीमा स्थापना भएको मानिन्छ। हरेक वर्ष भगवानलाई रथमा राखेर काठमाडौँका विभिन्न स्थानहरू, जुन स्थानहरू भगवानसँग सम्बन्धित रहेका छन्, ती स्थानहरूमा परिक्रमा गराउने विशेष परम्परा रहेको छ। नेपालको राजधानी काठमाडौँ सहर मन्दिर नै मन्दिरको सहर हो, जहाँ ऐतिहासिक गौरवका धार्मिक तथा सांस्कृतिक विश्व सम्पदाहरू अनगिन्ती रूपमा रहेका छन्। राजा यक्षमल्ल र उनका तान्त्रिक गुरुले यमराजलाई समातेर अमरत्वको लागि माग गरे। यमराज ठुलो परिबन्धमा परे।
नमस्ते, ट्राभल डायरी नेपालमा फेरि पनि यहाँहरू सबैलाई स्वागत छ। म हुँ सागर। हाम्रो नेपाल कला, धर्म, संस्कार र संस्कृतिको देश हो। हामीसँग प्राचीन तथा ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरू अनगिन्ती रहेका छन्। हामीले युगौँ युगदेखि मनाउँदै आएका हाम्रा सांस्कृतिक चाडपर्व तथा धार्मिक महोत्सवहरू, रीतिरिवाज तथा मूल्य, मान्यता र परम्पराहरू हाम्रा मौलिक पहिचान हुन्। हाम्रा पुर्खाले सुम्पेका इतिहास, परम्परा र संस्कार हाम्रा अमूल्य सम्पत्तिहरू हुन्। यसलाई जोगाउनु हाम्रो मुख्य दायित्व हो। पुर्खाको इतिहासलाई जोगाएर हाम्रा भावी सन्ततिहरूलाई हस्तान्तरण गर्नु हाम्रो मुख्य जिम्मेवारी हो। नेपालको राजधानी काठमाडौँ सहर मन्दिर नै मन्दिरको सहर हो, जहाँ ऐतिहासिक गौरवका धार्मिक तथा सांस्कृतिक विश्व सम्पदाहरू अनगिन्ती रूपमा रहेका छन्। काठमाडौँमा मनाइने धार्मिक महोत्सवहरूको महत्त्व र विशेषता अत्यन्तै ठूलो रहेको छ। आज हामी सेतो मच्छिन्द्रनाथ अर्थात् करुणामय अवलोकितेश्वरको जात्रामा आएका छौँ। सेतो मच्छिन्द्रनाथ अर्थात् करुणामय अवलोकितेश्वरको रथ जात्रा चैत्र शुक्ल अष्टमीबाट 3 दिनसम्म विशेष रूपमा मनाउने गरिन्छ। 3 दिनको विशेष जात्रामा भगवानलाई रथमा राखेर काठमाडौँका विभिन्न स्थानहरूमा परिक्रमा गराउने परम्परा र संस्कार रहेको छ। जात्रा हेर्न र भगवानको दर्शनका लागि काठमाडौँको सिङ्गो मानव सागर जमल, असन र बसन्तपुर ओर्लने गर्छन्।
प्राचीन समय राजा यक्षमल्लको शासनकालमा कान्तिपुरी नगरीमा मानिसहरू पवित्र नदीमा नुहाएर स्वयम्भूनाथको दर्शनका लागि जाने गर्थे। स्वयम्भूनाथको दर्शन पश्चात स्वर्ग जाने बाटो सहज हुन्छ अथवा स्वर्ग पुगिन्छ भन्ने धार्मिक मान्यता र जनविश्वास बोकेर मानिसहरू स्वयम्भूनाथ पुग्थे। यो सत्य थाहा पाएर मृत्युका देवता यमराज एक दिन आफै स्वयम्भूनाथको दर्शन गर्न स्वयम्भूनाथको मन्दिर पुगे। यसरी स्वयम्भूनाथको दर्शन गरेर फर्किने क्रममा राजा यक्षमल्ल र उनका तान्त्रिक गुरुले यमराजलाई बाटोमा भेटे। राजा यक्षमल्ल र उनका तान्त्रिक गुरुले यमराजलाई समातेर अमरत्वको लागि माग गरे। यमराज ठुलो परिबन्धमा परे। त्यसपछि यमराजले राजा र उनका तान्त्रिक गुरुबाट आफ्नो छुटकाराका लागि सेतो मच्छिन्द्रनाथ अर्थात् करुणामय अवलोकितेश्वरलाई पुकार गरे। यमराजको पुकार सुनेर जलबाट सेतो रङको भगवान प्रकट हुनुभयो। यसरी प्रकट हुनुभएको भगवान आयुको देवता सेतो मच्छिन्द्रनाथ अर्थात् करुणामय अवलोकितेश्वर हुनुहुन्थ्यो। भगवानले यमराजलाई मुक्त गरिदिए र राजालाई भने, कलमती र बागमती मिल्ने मन्दिर बनाउनु, हरेक वर्ष रथयात्राको आयोजना गर्नु ताकि भगवान स्वयंले जनतालाई भेट्न सकुन् र उनीहरूलाई खुसी र दीर्घायुको आशीर्वाद दिन सकुन्। भगवानको यही बाणी र धार्मिक मान्यता बोकेर हरेक वर्ष काठमाडौँमा विशाल धार्मिक महोत्सव अर्थात् मच्छिन्द्रनाथको रथ जात्रा आयोजना गरिन्छ, जहाँ काठमाडौँको विशाल जनसागर भगवानको दर्शनका लागि जात्रामा होमिने गर्छन्। जात्राको रौनकता र माहौल अद्भुत रहने गर्छ। जात्राको धार्मिक मान्यतालाई बुझ्दा मात्र पनि हाम्रो मनलाई शान्त सुखानुभूति मिल्छ। हामी भगवानलाई भेट्न र दर्शन गर्नका लागि मन्दिर धाउने गर्छौँ, तर यहाँनिर भगवान स्वयं मानिसहरूलाई भेट्न र आफ्नो दर्शन दिनका लागि उनीहरूको घर आँगनमा पुग्दैछ भनेको सुन्न पाउँदा हाम्रो मन कति प्रफुल्लित हुन्छ। एकपटक शान्त मनले कल्पना गर्नुहोस् त। यसैले त हामी भन्छौँ हाम्रो देश नेपाल कला, धर्म, संस्कार र संस्कृतिको धरोहर हो। आयुका देवता सेतो मच्छिन्द्रनाथ अर्थात् अवलोकितेश्वरको मन्दिर काठमाडौँको असन र इन्द्रचोकको मध्यभागमा केलटोल स्थित जनबहालमा अवस्थित रहेको छ। जनबहाललाई मच्छिन्द्र बहाल पनि भनिन्छ। भगवानलाई हिन्दूहरूले सेतो मच्छिन्द्रनाथको रूपमा पूजा र भक्तिभाव गर्छन् भने बौद्ध मार्गीहरूले करुणामय अवलोकितेश्वरको रूपमा पूजा र भक्तिभाव गर्छन्। सेतो मच्छिन्द्रनाथको मन्दिर दशौं शताब्दीमा स्थापना भएको मानिन्छ। हरेक वर्ष भगवानलाई रथमा राखेर काठमाडौँका विभिन्न स्थानहरू, जुन स्थानहरू भगवानसँग सम्बन्धित रहेका छन्, ती स्थानहरूमा परिक्रमा गराउने विशेष परम्परा रहेको छ। भनिन्छ, करुणामय अवलोकितेश्वरले भन्नुभएको थियो, मेरो मन्दिरसम्म दर्शनका लागि आउन नसक्ने मानिस तथा भक्तजनहरू समक्ष स्वयं म आफै पुग्न चाहन्छु, त्यसैले मेरो रथयात्रा प्रारम्भ गराउनु। सोही धार्मिक मान्यता अनुसार हरेक वर्ष चैत्र शुक्ल अष्टमीको दिनबाट भगवानलाई अग्लो र विशाल रथमा राखेर 3 दिनसम्म सहर परिक्रमा गराउने परम्परा रहेको छ।
सेतो मच्छिन्द्रनाथ अर्थात् अवलोकितेश्वरको रथ जात्रा हरेक वर्ष चैत्र शुक्ल अष्टमीका दिनबाट प्रारम्भ हुन्छ। यसको केही दिन पहिलाबाट जमलको तीन धारामा भगवानका लागि रथ निर्माण कार्य सुरु गरिन्छ। जात्राको पहिलो दिन अर्थात् चैत्र शुक्ल अष्टमीका दिन भगवानलाई जनबहाल मन्दिरबाट रथ निर्माण गरिएको स्थान तीन धारा जमलमा ल्याइन्छ। भगवानलाई रथमा राखिसकेपछि तीन धारा जमलबाट विशाल रथ यात्राको प्रारम्भ हुन्छ। भनिन्छ उहिले प्राचीन युगमा एकजना किसानले भगवानलाई आफ्नो खेत अर्थात् हालको तीन धारामा भेटाएका थिए। त्यसैले रथ यात्राको प्रारम्भ त्यहीँबाट मात्र गरिन्छ। पहिलो दिन भगवानको रथलाई तीन धाराबाट तानेर भोटाइती हुँदै असनमा लगेर विश्राम गराइन्छ। दोस्रो दिन असनबाट बालकुमारी, केलटोल र इन्द्रचोक हुँदै हनुमान ढोकामा ल्याएर विश्राम गराइन्छ। त्यसै गरी तेस्रो दिन हनुमान ढोकाबाट जैसी देवल, ज्याबहाल हुँदै लगन टोलमा पुर्याइन्छ। भनिन्छ लगनमा अवलोकितेश्वरको आमाको मन्दिर पनि रहेको छ। आमाको मन्दिर तीन पटक परिक्रमा गरेपछि भगवानलाई पुनः जनबहाल मन्दिरमा ल्याइन्छ। यो रथयात्रालाई भगवान आफ्नो घरबाट माइती अर्थात् आमाको घर जानुभएको हो भनेर पनि भनिन्छ।
अलि पछाडि पछाडि बसिदिनुहोस् है सबैजना। पछाडि पछाडि बसिदिनुहोस् है साइडमा।
साइडमा, अलिकति साइडमा बस्दिनुहोस् है, सबैजना अलिक साइड साइडमा बस्दिनुहोस्।
साइड साइडमा बस्दिनु।
अलिकति साइडमा बस्दिनुहोस्, साइडमा बस्दिनुहोस्, अगाडि नआइदिनुहोस्।
हाम्रो आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। हाम्रो भिडियोलाई तपाईहरूले हेरिसक्नु भएपछि अवश्य पनि आफ्नो परिवार, आफन्त र साथीभाइलाई पनि सेयर गरिदिनु होला। हामीले भिडियो बनाउनुको अर्को विशेष उद्देश्य भनेको विभिन्न धार्मिक मठ मन्दिर, गुम्बा तथा बौद्ध विहारहरूमा दर्शनका लागि स्वयं पुग्न नसक्ने अथवा कार्यव्यस्तताले नभ्याउने हाम्रा अग्रज बाआमाहरूसम्म हाम्रो भिडियो पुर्याउनु हो, ताकि उहाँहरूले घरमै बसेर हाम्रो च्यानल मार्फत विभिन्न मन्दिर, गुम्बा तथा भगवानहरूको दर्शन गर्न सक्नुहुन्छ। यो हाम्रो विशेष मोटिभ रहेको छ। हाम्रो च्यानल ट्राभल डायरी नेपाललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोको साथमा हामी पुनः भेट्नेछौँ। हामीलाई हेरिदिनु भएकोमा धन्यवाद।